Hello, hello, hello. Hello. कतिजना भयो भन्दाखेरि 40 जना भयो है। सो सुन है, आज चाहिँ हाम्रो ओरिएन्टेसन जस्तो क्लासेस छ यसमा होइन। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि टन्नै क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ। टाइम पनि कम भएको कारणले 12 का कोही पनि स्टुडेन्ट आएको छैनन् कि, सबै 12 पास जस्तो रहेछ है, एक दुईजना 12 बाहेक। सो यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अलिक फास्ट पढ्छौँ होइन, हल्का हामी फास्ट पढ्नेवाला छौँ र डिटेल त डिटेल नै हुन्छ। अनि हामी हेलो अल्केनदेखि स्टार्ट गर्छौँ, हेलो अल्केन, एल्कोहल, फिनोल, इथरहरू स्टार्ट गर्दै अनि त्यसपछि बल्ल हामी हाइड्रोकार्बनमा आउने हो। ठिक छ। सो हामी हरेक च्याप्टर पछि के गर्नेवाला छौँ त भन्दाखेरि क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ है। सो म अनम्युट गर्छु, कसैलाई केही बोल्न मन लाग्छ भने बोल्न मिल्छ है। सर कोर्स भ्याउँछ?
Hello sir, good morning.
Morning भन्न।
सर सुन्न सर, च्याप्टर पढाउँदाखेरि अलिकति डिपमा नै पढाउनु होला सर।
के अरे?
डिपमा नै पढाइदिनु होला क्या, अनि सजिलो हुन्छ सर हामीले पनि।
अरे डिपमै पढाउने हो, त्यो चिन्तै नल्याउन।
होइन सर, हाम्रो प्लस टूको बेस छैन कि, आइसिएजी गरेर बिएससिजीको लागि हो क्या, अनि त्यो भएर सर।
त्यो हस् हस्, अरू कसैलाई के बोल्न मन लाग्यो बोल्न पाइन्छ है। हाम्रो आज टपिकको नाम भन।
सर, युट्युबमै राख्न मिल्दैन रेकर्डिङ?
के अरे?
युट्युबमै रेकर्डिङ राख्न मिल्दैन? फेसबुकमा फास्ट फरवर्डै हुँदैन।
ए युट्युबमा
हजुर, सधैँ।
यसो गरिदिन्छु म, के गरिदिन्छु भन्दाखेरि अहिले चाहिँ फेसबुकमा चाहिँ रेकर्डिङ हुन्छ। म एकैचोटि एक एक हप्ताको म ट्राई गर्छु है। अब यो आज र भोलि हाम्रो हुन्छ क्लास, त्यसपछि फेरि छठको 3-4 दिन छुट्टी हुन्छ के। अनि म त्यसपछि चाहिँ प्लान गरेर युट्युबमै गरिदिन्छु। युट्युबमा चाहिँ फास्ट गर्न मिल्छ हो, 1.5 को स्पिडमा गर्न मिल्छ। त्यसपछि म उ गरिदिन्छु, युट्युबमै नै गरिदिउँला।
सर, इनअर्ग्यानिक पनि ल प्लिज।
या इनआरएन पनि।
पास गर्नु।
अनि के अरे क्लासेसमा खासमा 100 भनेर कतिजना धेरै छन्, अहिले 46 जना छ के। हिजो पनि मलाई त्यो उनीहरू पक्कै आएन होला कि योगेश खड्का खै को को कोले चाहिँ अहिले चाहिँ क्लास हेर्न बरु पछि चाहिँ 3 घन्टै पढाइदिनु होला के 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 भनेर चाहिँ मेसेज गरेर चाहिँ हैरान बनाउँछ कि। अनि मैले चाहिँ अल्टरनेटमा गरिदिउँला तिमीहरूको एक्जाम, किन सर अहिले त हामी इन्ट्रान्सको केही हेरेकै छैनौँ भन्छ कि। अहिले चाहिँ हामीले इन्ट्रान्सहरूको खासै केही हेरेकै छैनौँ सर भनेर चाहिँ खुब धेरैले मेसेज गरिरहेको थियो कि। अनि इनअर्ग्यानिक त तपाईँकै भरमा सर, अरू त पढ्दै नपढ्ने, त्यही जुन क्लासमा हुन्छ त्यति घोक्दै जाने पढ्दै जाने, प्लिज अहिले त हाम्रो इन्टेन्सनै छैन त्यो क्लासेसमा, अहिले आएर क्लास लिए पनि त्यो नल्या जस्तै हुन्छ के के भनेर चाहिँ मेसेज गर्दै थियो कि। अनि मैले ठिक छ ल म मिलाउँछु मैले भनेको थिएँ। ल सुन, हामी स्टार्ट गरौँ हेलोजन डेरिभेटिभ। हाम्रो टपिकको नाम के हो? 12 को फर्स्ट टपिक हो हेलोजन डेरिभेटिभ। सो म यसको प्रोपर पुरा पिडिएफ नोट नै दिन्छु तिमीहरूलाई होइन, पुरा मजाको नोट दिन्छु तिमीहरूलाई होइन। तिमीले सबैले पढेकै होला। म फटाफट बेसिक कुराहरू जुन छ नि, नोमेनक्लेचर, आइसोमेरिजम, क्लासिफिकेसन फटाफट भनिदिइहाल्छु कि त्यसपछि हामी डिरेक्ट कहाँ आउने हो त भन्दाखेरि जिएमपीमा आउने हो, जेनरल मेथड अफ प्रिपरेसनमा आउने हो। So what do mean by haloalkane? Haloalkane भन्दा हेलोजन डेरिभेटिभ भन्नाले के बुझ्छौ? What do mean by halogen derivative? Halogen derivative भनेको म एक लाइन पढिदिइरहेको छु, तिमीले सुन, यसको नोट छ है। सो म एक लाइन भनिदिइरहेको छु, सुन। कम्पाउन्ड्स डिराइभ फ्रम है, म यहाँ चाहिँ म्युट गरिदिन्छु, कसैलाई के बोल्न मलाई त्यो ह्यान्ड रेज गर्नु, म अनम्युट गरिदिउँला है। सो ध्यान सुन है, compounds derive from hydrocarbon, compounds derived from hydrocarbon by replacement of one or more hydrogen by corresponding number of halogen atom are known as halogen derivative. Hydrogen हटाउने हेलोजन जोड्ने हो कि। अनि यसको क्लासिफिकेसन अफ हेलोजन डेरिभेटिभ भनेको धेरै बेसिसबाट गर्न मिल्छ के। जस्तो कि क्लासिफिकेसन गर्दाखेरि होइन, ध्यान दिनुहोस् है, क्लासिफिकेसन गर्दाखेरि हेलोजन डेरिभेटिभको क्लासिफिकेसन गर्दाखेरि सुन है, हेलोजन डेरिभेटिभ यो सब हाम्रो नेमको बुकमा पनि मजाले दिएको छ कि, एकचोटि हेर्नु है, नेमको बुकमा मजाले दिएको छ। सो मेरो टार्गेट के छ भन्दाखेरि त्यो इन्फर्मेटरी कुरोहरू चाहिँ बुकबाट पढे नि हुन्छ, मेन कुरो चाहिँ यहाँ हामी पढौँला कि। सो हेलोजन डेरिभेटिभ के हुन्छ, के के हुन्छ थाहा छ? अल्काइल हेलाइड हुन्छ, एउटा अल्काइल हेलाइड हुन्छ, अर्को हुन्छ अल्किनाइल हेलाइड, अल्किनाइल, अर्को हुन्छ एल्काइनाइल हेलाइड, अर्को हुन्छ अराइल हेलाइड। यो चारवटा हामीले पढ्नुपर्छ। हेलोजन डेरिभेटिभ भनेको alkyl halide, alkynyl halide, alkynyl halide र त्यसपछि के भन एराइल हेलाइड। यो चार किसिमको हुन्छ। र हामीले यसमा पढ्नुपर्ने डिटेलमा भनेको यो चारवटामा हामीले पढ्नुपर्ने डिटेलमा भनेको यो दुईटा, एउटा चाहिँ अल्काइल हेलाइड पढ्नुपर्छ, अर्को हामीले चाहिँ अराइल हेलाइड चाहिँ, यो दुईटा चाहिँ हामीले केमा पढ्नुपर्छ त डिटेलमा पढ्नुपर्छ। मतलब हाइड्रोकार्बनको हाइड्रोजन हटाउने हेलोजन जोड्ने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? हेलोजन डेरिभेटिभ भन्छौँ। हेलोजन डेरिभेटिभ भनेको चार किसिमको हुन्छ। एउटा हुन्छ एल्काइल हेलाइड। थाहा छ यो एल्काइल हेलाइड भनेको के हो? एल्काइल हेलाइड भनेको हेलोजन डेरिभेटिभ अफ अल्केन, यो भनेको हेलोजन डेरिभेटिभ अफ अल्केन, यो भनेको हेलोजन डेरिभेटिभ अफ अल्किन, यो भनेको हेलोजन डेरिभेटिभ अफ अल्काइन, यो भनेको halogen derivative of arene, arene भनेको aromatic compound benzene. So alkyl halide भनेको halogen derivative of alkane, alkynyl भनेको halogen derivative of alkene, alkynyl भनेको halogen derivative of alkyne, aryl halide भनेको halogen derivative of arene, arene भनेको बेन्जिन। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल। अब यो जुन हाम्रो हेलोजन डेरिभेटिभ छ नि, एल्काइल हेलाइड, एल्किनाइल, एल्कानाइल, यसमा मैले भनेको थिएँ यो दुईटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, यो र यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो दुईटा चाहिँ एकदम बढी इम्पोर्टेन्ट हो। यो एल्काइल हेलाइड फेरि होइन चार किसिमको हुन्छ, फोर टाइप्समा डिभाइड भएको छ। यो एल्काइल हेलाइड चारवटा पार्टमा डिभाइड भएको छ। के केमा डिभाइड भएको थाहा छ? मोनोहेलाइड, अर्को डाइहेलाइड, अर्को ट्राइहेलाइड, अर्को टेट्राहेलाइड। यो चारवटामा डिभाइड भएको छ। Monohalide, dihalide, trihalide, tetrahalide. Mono, di, tri, tetra. अब यो मोनो फेरि तीन किसिममा डिभाइड भएको छ। यो मोनो जुन छ नि, यो मोनो थ्री टाइप्समा डिभाइड भएको छ। यो सबैको नोटसम्म नोट दिउँला। यो मोनो जुन छ नि, यो मोनो भनेको मोनोहेलाइड भनेको तीन किसिममा डिभाइड भएको छ। एउटा प्राइमरी हेलाइड, अर्को सेकेन्डरी हेलाइड, अर्को टर्सरी हेलाइड। यो सबै हाम्रो नेमको मोड्युलमा छ कि मजाले दिएको छ कि मोनो भनेको फेरि तीन किसिममा, primary, secondary, tertiary. So what do mean by monohalide? यो मोनोहेलाइड भन्नाले के बुझ्छौ भन? यो मोनोहेलाइड भन्नाले के बुझ्छौ? एउटा हाइड्रोजन हटाउने, एउटा हाइड्रोजन हटाउने एउटा हेलोजन जोड्ने हो कि, एउटा हाइड्रोजन हटाएर एउटा हेलोजन एटम जोड्ने हो कि। र मोनोहेलाइडको जेनरल फर्मुला के हुन्छ भन? What is the general formula भन? मोनोहेलाइडको जेनरल फर्मुला के हुन्छ थाहा छ? CnH2n plus 1X, CnH2n plus X. This is alkyl, यो अल्काइल ग्रुप हो। एल्काइल ग्रुपमा के जोडिदिने हो? हेलोजन जोडिदिने हो। This is monohalide.
यो सब क्लासिफिकेसन बुकमा छ, बुकबाट पढे नै हुन्छ। जस्तो कि यसको इक्जाम्पल के होला त भन्दाखेरि मोनोहेलाइडको इक्जाम्पल के हुन्छ होला? मोनोहेलाइडको इक्जाम्पल यो हुन्छ होला, CH3Cl होइन, CH3 CH Br CH3। थाहा छ यो मोनोहेलाइड हो 1 डिग्रीवाला, यो मोनोहेलाइड हो, यो मोनोहेलाइड this is 2 डिग्रीवाला, this is 2 डिग्रीवाला है। सो this is monohalide, त्यो 2 डिग्रीवाला। ल यहाँसम्म बुझाएको छ भने यस गरिहाल। अर्को के हुन्छ थाहा छ? अर्को हुन्छ मोनोहेलाइड भनेको 3 किसिमको हुन्छ, प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सियरी हुन्छ के। यो पनि मोनोहेलाइड हो, this is also monohalide, this is also के भन्छ मोनो, बट this is tertiary. यो के भन टर्सियरी हो। सो मोनोहेलाइड भनेको 3 किसिमको हुन्छ, प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सियरी हुन्छ। मोनोहेलाइड भनेको एउटा हाइड्रोजन हटाउने, एउटा हेलोजन जोड्ने। डाइहेलाइड भनेको दुईटा हाइड्रोजन हटाउने, दुईटा हेलोजन जोड्ने। ट्राइहेलाइड भनेको तिनटा हटाउने, तिनटा जोड्ने। यो सब क्लासिफिकेसन्सहरू तिमीले पढ्यो होला। जस्तो कि this is an example of dihalides. Dihalides भनेको CH2Cl, CH2Cl, यो डाइहेलाइड हो। यसको नाम के हो थाहा छ? यसको नाम थाहा छ? What is the common name? यो कम्पाउन्डको कमन नेम के हो? What is the common name? यो कमन नेम थाहा पाइराख है, इथाइलिन। यसको कमन नाम के भन? What is the common name भन? इथाइलिन। यो डाई भनेको अप्सनल हुन्छ, इथाइलिन, यो डाई भनेको अप्सनल हुन्छ होइन। इथाइलिन क्लोराइड भन्दा हुन्छ, ethylene chloride, this is known as ethylene chloride. यसको नाम थाहा छ? CH3CH ClCl। यसको नाम थाहा छ? CH2CH ClCl। Ethylidene, ethylidene di भनेको अप्सनल हुन्छ, लेखिने हुन्छ नलेखी हुन्छ। इथाइलाइडिन, फेरि भन के भन? इथाइलाइडिन, डाई भनेको अप्सनल, त्यसपछि के भन? क्लोराइड, क्लोराइड, इथाइलाइडिन होइन, इथाइलाइडिन, डाई भनेको अप्सनल, त्यसपछि के हुन्छ? Chloride. So this is an example of dichloride. ट्राईको example हुन्छ क्लोरोफर्म, CHCl3 भनेको ट्राइहेलाइड हो, this is chloroform. Chloroform, bromoform, आइडोफर्महरू, you can call it haloform, haloform भन्दा हुन्छ CHX3 haloform. त्यसपछि अर्को क्याटेगोरी हुन्छ टेट्राहेलाइड। टेट्राहेलाइड भनेको चारवटा हाइड्रोजन हटाउने, चारवटा क्लोरिन मतलब हेलोजन जोड्ने हो। चारवटा हाइड्रोजन हटाउने, चारवटा हेलोजन जोड्नेलाई हामी के भन्छौँ? टेट्राहेलाइड। एउटा हुन्छ perhalo compounds. What do mean perhalo compounds भन त? पर हेलो कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड भन्छ? What do mean by perhalo compound? What do mean by perhalo compound? फटाफट भन, कसैलाई थाहा छ भने भन। What do mean by perhalo compound? Yes, थाहा छ। यस्तो हाइड्रोकार्बन होइन, यस्तो एल्केन, यस्तो अल्केन, यस्तो अल्केन जसको सबै हाइड्रोजन रिप्लेस हुनु पर्यो केले? हेलोजनले रिप्लेस हुनु पर्यो कि। यस्तो अल्केन होइन जसको सबै हाइड्रोजन के हुनु पर्यो? सबै हाइड्रोजन रिप्लेस हुनु पर्यो केले त भन्दा हेलोजनले। जसो कि हेर, CH4 भयो, CH4 भयो, सबै हाइड्रोजन मैले हटाइदिएँ, ल 4 हाइड्रोजन हटाएर चारवटा मैले हेलोजन जोडिदिएँ, यस्तोलाई हामी के भन्छौँ? पर हेलो कम्पाउन्ड भन्छौँ। CX4, all hydrogen replaced by halogen, त्यस्तोलाई हामी के भन्छौँ? पर हेलो कम्पाउन्ड पनि भन्छौँ। र यहाँसम्म कसैलाई केही प्रब्लम छ भने यस गरिहाल है। र एउटा कुरो, एउटै कार्बनमा होइन, एउटै कार्बनमा दुईटा हेलोजन छ भने, एउटै कार्बनमा दुईटा हेलोजन, यस्तोलाई हामी के भन्छौँ? जेमिनल। थाहा छ होला, this is geminal, this is geminal. ठ्याक्क साइड साइडमा छ भने हामी के भन्छौँ? भिसिनल। ठ्याक्क साइडमा छ भने भिसिनल, CH2Cl, CH2Cl, यस्तोलाई हामी के भन्छौँ? भिसिनल। सो एउटा हुन्छ जेमिनल, अर्को हुन्छ भिसिनल। मलाई भने यो कम्पाउन्ड पर हेलो कम्पाउन्ड हो कि होइन चेक गर त। C2H6, C2H6 होइन, C2X6, C2H6, C2X6, this is known as perhaloethane.
यसको नाम के थाहा छ? पर हेलो इथेन भन्छ। This is known as perhalo ethane. यदि तिमीलाई होइन यस्तो हाइड्रोकार्बन, हाइड्रोकार्बन भन्नाले यस्तो अल्केन, यस्तो अल्केन जसको सबै हाइड्रोजन रिप्लेस गरिदियो, जसको होइन सबै हाइड्रोजन रिप्लेस गरिदियो केले भन? हेलोजनले, त्यस्तोलाई हामी के भन्छौँ? पर हेलो कम्पाउन्ड भन्छौँ। That compound is known as perhalo compound. ल, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज। एकचोटि म फेरि सुरुबाट बुझाउँछु, हेर, फेरि सुरुबाट म बुझाउँछु है। यसमा बुझ्नुपर्ने कुरा खासै केही छैन। हेलोजन डेरिभेटिभ भनेको ध्यान सुन्नु है, सब डेफिनेसनतिर आउँ है। हेलोजन डेरिभेटिभ भन्नाले के बुझ्छौ भन्दाखेरि हाइड्रोजन हटाउने, हेलोजन जोड्ने। यो भनेको चार किसिमको हुन्छ। एउटा हुन्छ एल्काइल हेलाइड, अर्को हुन्छ एल्किनाइल हेलाइड, अर्को हुन्छ एल्काइनाइल हेलाइड, अर्को हुन्छ अराइल हेलाइड। यो चारवटामा दुईटा चाहिँ इम्पोर्टेन्ट हो, अल्काइल हेलाइड र अराइल हेलाइड। थाहा छ, यही अल्काइल हेलाइड यो भनेको कमन नाम हो, अल्काइल हेलाइड भनेको कमन नाम हो। यसको आइयुपिएसी नेम के हुन्छ? हेलो अल्केन हुन्छ के, हेलो अल्केन भन्छौँ। यसैलाई हामी के भन्छौँ भन्दा हेलो अल्केन भन्छौँ। अल्काइल हेलाइडलाई हामी के भन्छौँ? हेलो अल्केन भन्छौँ है। यो हेलो अल्केन भनेको चार किसिमको हुन्छ। एउटा हुन्छ mono, di, tri, tetra. Mono, di, tri, tetra. थाहा छ? यो मोनो डेरिभेटिभ भनेको फेरि तिन किसिमको हुन्छ, प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सियरी हुन्छ। मोनो भनेको सिङ्गल हेलोजन, डाई भनेको दुईटा, ट्राई भनेको तिनवटा, टेट्रा भनेको चारवटा। एउटा स्पेसल हुन्छ per halo compound. Per halo compound भनेको यस्तो अल्केन होइन जसको सबै हाइड्रोजनलाई रिप्लेस गर्नु पर्यो केले? हेलोजनले। त्यस्तोलाई हामी के भन्छौँ? पर हेलो कम्पाउन्ड भन्छौँ। ल, यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ है। यसमा त के नै प्रब्लम होला र, यसमा के नै बुझाएको छु र, के नै बुझ्नै पर्ने छ र यसमा? नोट्स आज हालिदिन्छु न त भोलि हालिदिन्छु। नोट्स या त आज हालिदिन्छु या त भोलि हालिदिन्छु। अब 2 डिग्री हेलो अल्केन भने के हो? के अरे, halogen must be attach to 2 degree carbon. बाँकी सब सिम्पल सिम्पल कुरा हो। अब चाहिँ इम्पोर्टेन्ट एउटा कुरा तिमीले के बुझ्नु पर्यो भने नोट्स केमा आउँछ? नोट्स तिमीहरूको फेसबुक ग्रुपमा आउँछ है। तिमीहरूको अहिले चाहिँ एक्सेप्ट भएको छैन, सबैलाई वान बाई वान एक्सेप्ट गर्ने हो होइन। आज र भोलिसम्ममा एक्सेप्ट गरेर अनि त्यसमा म हालिदिन्छु। पिडिएफ हुन्छ नोट्स, यस पिडिएफ हुन्छ है। ध्यान दिनुहोस् है, रियाक्टिभिटी अर्डर चाहिँ बहुत इम्पोर्टेन्ट हो हेलो अल्केनको होइन। रियाक्टिभिटी अर्डर चाहिँ बुझ्नुपर्छ है। रियाक्टिभिटी अर्डर के हुन्छ थाहा छ? RI greater than RBr, RCl, RF। यो एकदमै लेन्दी च्याप्टर हो। यसमा धेरै मेकानिजम पनि हामी गर्नेवाला छौँ। हामी चाहिँ SN1, SN2, E1, E2 सब यही च्याप्टरमा गर्नेवाला छौँ। यो SN1, SN2, E1, E2 यो सबै हामी यहीँ गर्नेवाला छौँ कि। मलाई भन त, reactivity order of alkyl halide के होला? Reactivity order of alkyl halide के होला भन? Reactivity order of alkyl halide के होला? RI greater than RBr greater than RCl greater than RF। मलाई कसैले यो भन्न सक्छौ, यो कार्बन आयोडिनको जुन बन्ड छ, यो बन्ड होइन, कार्बन आयोडिन र कार्बन ब्रोमिनको बन्ड भयो, कार्बन क्लोरिनको बन्ड भयो, कार्बन फ्लोरिनको बन्ड भयो, कुन बन्ड चाहिँ होइन carbon iodine, carbon bromine, carbon chlorine, carbon फ्लोरिनमा होइन कसको बन्ड इनर्जी बढी होला? कसको बन्ड इनर्जीको भ्यालु बढी होला? बन्ड इनर्जी भ्यालु याद गर्नु पर्दैन, भ्यालु चाहिँ याद गर्नु पर्दैन, तर तिमीले के बुझ्नुपर्छ भन्दाखेरि रफ आइडिया चाहिँ हुनुपर्छ कि कार्बन र आयोडिनको बन्ड लेन्थ के हुन्छ? ठुलो हुन्छ। कार्बन आयोडिनको बन्ड लेन्थ ठुलो हुन्छ भने त्यो इजिली ब्रेक हुन्छ कि यो जुन बन्ड लेन्थ छ यो बन्ड लेन्थ यो ठुलो हुन्छ कि, यो ठुलो हुन्छ कि यो के हुन्छ? इजिली क्लिभ गर्न मिल्छ, इजिली ब्रेक गर्न मिल्छ कि। म हल्का डेटा चाहिँ लेखिदिइरहेको छु होइन, म हल्का डेटा चाहिँ लेखिदिइरहेको छु जस्तो तिमीलाई रफ आइडिया चाहिँ हुन्छ र पछि मेकानिजम पढ्ने बेला हामीले लास्ट चाहिँ सजिलो हुन्छ कि। 57.4, 65.9, 78.5, 105.4 किलो क्यालोरी है, किलो क्यालोरी पर मोल।
सो मलाई भन त, सिआई बन्डको होइन बन्ड इनर्जी, सिआईको बन्ड इनर्जी भनेको 57.4 भनेको यो चारवटामा होइन सबसे लिस्ट भयो, सबसे कम भयो। सो तिमीले हल्का इनर्जी दियो भने त्यो बन्ड के भइदिन्छ? ब्रेक भइदिन्छ कि। तिमीले हल्का इनर्जी 57.4 इनर्जी दियो भने के हुन्छ? सिआई बन्ड ब्रेक हुन्छ। तर तिमीले 57.4 इनर्जी दियो भने सिएफ बन्ड चाहिँ ब्रेक हुँदैन कि। सो म एउटा लाइन पढिरहेको छु, बुझ्यो भने यस भन्नु, नबुझेपछि नो भन्नु है। सो तिमीले के देखिरहेको छौ? CI bond is most reactive. CI bond, यो जुन कार्बन र आयोडिनको बन्ड छ नि, is most reactive because lower energy is required to break the bond. Lower energy is required to break the bond. बुझेको छ यहाँसम्म? सो त्यही भएर मैले यही लेखेको छु, हेर न यहाँ तिमीले मैले लेखेको जुन छ नि आरआई, आरबिआर, आरसिएल, आरएफ भनेको यो आरआईको जुन बन्ड छ नि एकदम विक हुन्छ। सो तिमीले हल्का इनर्जी दियो भने त्यो बन्ड के भइदिन्छ? ब्रेक भइदिन्छ कि। त्यही भएर आरआई के हुन्छ? मोर रियाक्टिभ हुन्छ कि। अब मलाई भन, यदि हेलोजनको नेचर सेम भयो भने म अल्काइल ग्रुपको नेचर फरक फरक गर्छु है। यो सब कुरा हामी पछि रियाक्टिभिटी अर्डरमा पढ्नेवाला चाहिँ मैले अलिक म तिमीलाई रफ आइडिया मात्र दिइरहेको छु। यदि हेलोजनको नेचर सेम र यो अल्काइल ग्रुप यो जुन छ नि यो आर ग्रुपको नेचर मैले फरक फरक गरिदिएँ, त्यस्तो बेला रियाक्टिभिटीको अर्डर के हुन्छ? त्यस्तो बेला रियाक्टिभिटीको अर्डर के हुन्छ थाहा छ? Tertiary greater than secondary greater than primary. यो चाहिँ थाहा पाउनु पर्यो तिमीले। Tertiary greater than primary greater than secondary. र haloalkane shows which type of reactions भन? हेलो अल्केनको क्यारेक्टरिस्टिक्स रियाक्सन के हो भन? क्यारेक्टरिस्टिक्स रियाक्सन के हो थाहा छ? हेलो अल्केनको होइन क्यारेक्टरिस्टिक्स रियाक्सन्स के हो? Nucleophilic substitution reaction. Nucleophilic के हो भन? Substitution reaction. Nucleophilic substitution reaction is the characteristics reaction of haloalkane. ल यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ है। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ। ल एकजनाले ह्यान्ड रेज गरेको छ, निलम काफ्लेलाई मैले अनम्युट गरेँ, भन।
सर त्यो टर्सियरी सेकेन्डरी वाला एकचोटि फेरि भन्दैछ न। त्यो के को केसमा हो?
यो टर्सियरी सेकेन्डरी यो सबमा डिटेलमा पढ्नेवाला छौँ। यो भनेको जस्तो कि यो दुईटा मैले कम्पाउन्ड दिएँ तिमीलाई होइन, हेर यो दुईटा कम्पाउन्ड दिएँ, यो सब हामी पछि पढ्नेवाला छौँ।
हजुर
CH3 CH3Cl, यो haloalkane, this is 2 degree है, this is 2 डिग्री, यो चाहिँ 3 डिग्री हो, यो 3 डिग्री हो होइन।
हजुर हजुर।
यो फर्स्ट भयो, सेकेन्ड भयो, यो दुइटामा होइन which is more reactive haloalkane सोध्यो भने, यो दुइटामा which is more reactive भनेर सोध्यो भने टर्सियरी, सेकेन्डरी, प्राइमरी हुन्छ, यो अर्डर हुन्छ है। यो दुइटामा which is more reactive भन, which is more reactive भन, टर्सियरी is more reactive, यो भने हो कि tertiary, Secondary, त्यसपछि प्राइमरी हुन्छ।
A okay sir. Okay, thank you sir.
ल सो अब हामी चाहिँ धेरै नाटक नगरिकन डाइरेक्ट कहाँ आउने हो त, मेन मुद्दामा आउने हो। बाँकी सब फाल्तु कुरा थियो अहिलेसम्म जुन चलिरहेको सब फाल्तु थियो कि। सिधा हामी कहाँ आउने हो, जेनरल मेथड अफ प्रिपरेसन, जिएमपीमा आउने हो। जिएमपी यहाँ चाहिँ हामी 9-10वटा प्रिपरेसनको मेथड पढ्नेवाला छौँ, 9 to 10 प्रिपरेसनको मेथड। र हामी इम्पोर्टेन्टबाटै स्टार्ट गर्नेवाला छौँ। फर्स्ट भनेको सबसे बढी इम्पोर्टेन्ट भनेको बाई एल्कोहल। ल एल्कोहलबाट कसरी बनाउन मिल्छ हेलोअल्केनलाई? बाई एल्कोहल, एल्कोहलबाट कसरी बनाउन मिल्छ ध्यान दिनुहोस् है सबैजना। अब फ्रम एल्कोहल होइन, बाई the action of होइन, अब एल्कोहलबाट there are so many ways you can prepare haloalkane. First method भनेको जस्तो कि reaction of alcohol with PCl5, reaction of alcohol with PCl3 होइन, पढ्या होला तिमीले, फर्स्ट प्लस टूमा पढ्या होला। हामी चाहिँ फर्स्टमा के गरिरहेको छौँ, reaction with hydrogen acid, hydrogen halides के, by the action of यो सबै पढ्या होला, by the action of hydrogen, by the action of hydrogen halides, by the action of के भन हाइड्रोजन हेलाइड्स। र म रियाक्सन, सिम्पल रियाक्सन लेखिदिइरहेको छु र RCH2OH। So RCH2OH लाई रियाक्सन गरेर केसँग थाहा छ, HX in presence of ZnCl2, ZnCl2 र के भन्छ थाहा छ, हाम्रो कम्पाउन्ड के भन्छ थाहा छ, RCH2X। हाम्रो कम्पाउन्ड के भन्ने हो भने RCH2X, RCH2X plus water. यो के भन्छ थाहा छ, एनहाइड्रस ZnCl2।
ल, यो त एक लाइनको रियाक्सन सबैले पढ्या होला। कुनै पनि एल्कोहललाई एचएससँग रियाक्सन गरेर एचएक्स, थाहा छ? यो एचएक्सलाई हामी के भन्छौँ? हाइड्रा एसिड भन्छौँ। This HX is known as के भन? हाइड्रा। यहाँ चाहिँ मेकानिजम हामीले पाउनुपर्छ, हाइड्रा एसिड भन्छ है। यो एचएक्सलाई हामी के भन्छौँ? हाइड्रा एसिड भन्छौँ। सो कुनै पनि एल्कोहललाई रियाक्सन गरेर HX in presence of anhydrous ZnCl2 हामीले के पाउने हो? RCH2X plus halo के अरे वाटर। सो एक्चुअल मेकानिजम कस्तो हो? यो हेलोजन हटाउने मतलब ओएच हटाउने हो र हेलोजनलाई जोडिदिने हो। ओएच हटाउने हो, हेलोजनलाई जोडिदिने हो। सो यो ओएच माइनस, ओएच माइनस के हो? न्युक्लियोफाइल हो। र एक्स माइनस पनि के हो? न्युक्लियोफाइल हो। ओएच माइनस के हो? न्युक्लियोफाइल हो। एक्स माइनस पनि के हो? न्युक्लियोफाइल हो। सो एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइलले के गरिरहेछ? सब्सटिट्युट गरिरहेछ। So it is an example of nucleophilic substitution reaction. यो के को एक्जाम्पल हो भन? Nucleophilic substitution reaction. यो ओएच माइनस यहाँबाट रिप्लेस भयो by X minus. So it is an example of nucleophilic substitution reaction. थाहा छ यो एनहाइड्रस ZnCl2 को काम के हो भन त? कसैले भन्न सक्छ? यो एनहाइड्रस ZnCl2 को काम के हो? यो रियाक्सनमा एनहाइड्रस ZnCl2 को काम के हो? यो एनहाइड्रस ZnCl2 ले के गर्छ? यो पानीलाई तानिदिन्छ के, पानीलाई एब्जर्ब गर्छ के। ल यो पानीलाई एब्जर्ब गर्यो भने के हुन्छ? या पानीलाई एब्जर्ब गर्यो भने के हुन्छ? यो पानी एब्जर्ब गर्यो, पानी एब्जर्ब गर्यो के भयो? थाहा छ, वाटर एब्जर्ब गर्यो भने रियाक्सन के हुन्छ? मोर फरवर्डतिर, ब्याकवर्डतिर हुँदैन, मोर फरवर्डतिर जान्छ रियाक्सन। रियाक्सन कतातिर जान्छ भने फरवर्डतिर जाने हो। मतलब रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ के। रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ। रियाक्सनलाई रिभर्सिबल हुन दिन्न के। यदि के अरे प्रोडक्टलाई कुनै सब्सटान्सले एब्जर्ब गरिदिरहेछ भने रियाक्सन ब्याकवर्डतिर हुन पाउँदैन, रियाक्सनको रेटलाई बढायो के। सो मलाई भन, एनहाइड्रस ZnCl2 को काम के हो? वाटरलाई एब्जर्ब गर्ने र रियाक्सन्सलाई मोर फरवर्डतिर के गर्ने हो? सिफ्ट गर्ने हो के। मतलब रियाक्सनको रेटलाई के गर्छ? बढाउँछ के। यो पनि सोधिन्छ कि what is the work of anhydrous ZnCl2? Anhydrous ZnCl2 को काम के हो? रियाक्सनको रेटलाई बढाउने। फेरि भन, के काम हो भन? रियाक्सनको रेटलाई बढाउने। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझाएको छ भने यस गरिहाल, ठिक छ। अब यो रियाक्सनको mechanism is very very important. Mechanism बहुत इम्पोर्टेन्ट हो कि। एक लाइनमा रियाक्सन लेखेर कहाँ हुन्छ त नि यार? यो कसरी भयो त? यो कसरी बन्यो? मेकानिजम त्यसलाई भन्छ। त्यसलाई के भन्छ? मेकानिजम हो। यही सब गर्दा गर्दा मलाई बहुत टाइम लाग्छ कि। हेर न, मजा आउँछ कि। अर्ग्यानिक भनेको 18 मार्क्स भयो, थाहा छ? योपालि अर्ग्यानिक भनेको 18 मार्क्स भयो। अनि सुन है तिमीहरू, क्लासिफिकेसन्सहरू मैले गराइदिइसकेँ। म धेरैसँग नेमको बुक पनि छैन होला होइन। नेमको बुक म के गरिदिन्छु, नेमको बुकको फोटो लिएर पनि म पोस्ट गरिदिन्छु होइन। त्यो भनेको एकदम राम्रो छ के, एकदम राम्रो टक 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 पोइन्ट गरेर दिएको छ है। सो त्यो पनि एकचोटि सर रिडिङ गरिहाल्नु तिमीहरू। र मेरो टार्गेट के हो भन्दाखेरि आफ्टर this topic होइन, तिमीलाई यो टपिकसँग रिलेटेड सबै क्वेसन आउनु पऱ्यो कि। हामी टन्नै क्वेसन प्र्याक्टिस पनि गर्नेवाला छौँ। र यो 12 क्लास सकेपछि सुन है सबैजना, सुन है, यो 12 क्लासेसम्म यस्तै हाम्रो डिस्टर्ब हुन्छ क्लासेसहरू। 12 क्लास सकेपछि we are going to like 2 घन्टा त मिनिमम क्लास हुन्छ डेली, 2 घन्टा। सो मेन्टली प्रिपेयर भएर आउनुपर्छ क्लासेसको लागि। 2 घन्टा चाहिँ मिनिमम क्लासेस हुन्छ हाम्रो यो अर्ग्यानिकको क्लासेस, अर्ग्यानिक प्लस फिजिकलको क्लासेस। ल, सो यो कसरी भयो त मेकानिजम हेरौँ है, मेकानिजम हेरौँ, ध्यान दिनु सुन। यो जुन एल्कोहल छ नि, एल्कोहल ध्यान दिनु सुन है, कसैलाई कतै गाह्रो भयो भने सोधिहाल्नु मलाई। 12 क्लास सकेपछि, 12 क्लास भनेको यो 12को एक्जाम सकेपछि मैले भनेको भाइ। हेर, यो एचएक्स छ नि, ध्यान दिनु सुन है सबैजना, सुन है। हामीसँग जुन एचएक्स छ नि, एचएक्स, यो एचएक्स के गर्छ भन्दाखेरि एच प्लस आयन फर्निस गर्छ के। एचएक्सले के दिने हो? एच प्लस आयन दिने हो। यहाँ के छ? लोन पेयर। अक्सिजनको टाउकोमा के छ भने लोन पेयर। अक्सिजनको टाउकोमा के छ? Lone pair. So यो रियाक्सनको मेकानिजम हेर्दाखेरि फर्स्ट स्टेप के हो थाहा छ? यो लोन पेयरले के गर्छ? एच प्लसलाई के गर्छ? अट्याक गर्छ। यो भने नि हुन्छ अथवा यो भने नि हुन्छ। यो एच प्लसले के गर्छ? लोन पेयरलाई अट्याक गर्छ। And this process is known as protonation of alcohol. यो प्रोसेसलाई हामी के भन्छौँ? Protonation of alcohol. थाहा छ, अक्सिजनले लोन पेयर दियो भने अक्सिजनमा कुन चार्ज आउँछ? Positive charge. R CH2 OH यहाँ एच भनेपछि यहाँ कुन चार्ज आउँछ? Positive charge. ल भने यो बुझ्यो कि बुझेनौ?
यो बुझेको बुझेन? This step is known as protonation. यसलाई हामी के भन्छौँ? प्रोटोनेसन अफ एल्कोहल भन्छौँ कि। यसलाई के भन्ने भने प्रोटोनेसन अफ एल्कोहल। ल भने यसलाई के भन्ने भने प्रोटोनेसन अफ एल्कोहल। ल भने यो स्टेपलाई हामी के भन्छौँ भन protonation of alcohol. And this is very very unstable. यो एकदमै अनस्टेबल हो के। यो के हो थाहा छ? अनस्टेबल हो के। र यहाँबाट के हुन्छ थाहा छ? वाटर मोलिक्युल, यहाँबाट के हुन्छ? वाटर मोलिक्युल रिलिज हुन्छ के। वाटर मोलिक्युल रिलिज हुन्छ र वाटर मोलिक्युल रिलिज भएर हामीले के पाउने हो थाहा छ? वाटर मोलिक्युल रिलिज भएर के पाउने हो थाहा छ? RCH2 positive carbocation. के पाउने भने कार्बोकेटायन, कार्बोकेटायन। अनि अर्को सुन है, यो रियाक्सनमा चाहिँ हामीले मेकानिजम पढ्नुपर्छ। अनि reaction of alcohol with PCl5 छ नि, reaction of alcohol with PCl5, PCl3, reaction of alcohol with SOCl2, तिनीहरूमा चाहिँ हामीले मेकानिजम पढ्नु पर्दैन। यो मात्र रियाक्सन एल्कोहलबाट होइन, we can prepare haloalkane by this method, by reaction PCl5। सबैको मेकानिजम हामीले पढ्नु पर्दैन। जसको मेकानिजम पढ्नुपर्छ म आफै पढाइदिन्छु। बाँकी त रियाक्सन्सहरू एक एक लाइनको रियाक्सन हो। ठ्याक्क रियाक्टेन्ट याद गर्ने, रिएजेन्ट याद गर्ने, मतलब सबस्ट्रेट याद गर्ने, रिएजेन्ट याद गर्ने, प्रोडक्ट याद गर्ने हो। यहाँ चाहिँ हामीलाई मेकानिजम पनि याद हुनुपर्छ, मेकानिजम पनि थाहा हुनुपर्छ कि। र मैले अस्ति पनि भनेको थिएँ होला, कार्बोकेटायनको एउटा स्पेसल प्रोपर्टी हुन्छ रिएरेन्जमेन्ट। के भन? रिएरेन्जमेन्ट, रिएरेन्जमेन्ट। सो यहाँ एकचोटि हेर, यदि लेस स्टेबल बनिरहेछ भने, लेस स्टेबल बनिरहेछ भने तिमीले के गर्नु पर्यो? मोर स्टेबल पहिला बनाउनु पर्यो कार्बोकेटायन। अनि बल्ल त्यसपछि बल्ल यो जुन एचएक्स छ नि, एचएक्स, यो एचएक्स ब्रेक भएको थियो एच प्लस र एक्स माइनसमा, यो एक्स माइनस के हो? न्युक्लियोफाइल हो। अब चाहिँ बल्ल यो एक्स माइनसले के गर्छ त? यहाँ अट्याक गर्छ के। एक्स माइनसले के गर्ने? अट्याक गर्ने हो। र हामीले के पाउने त? RCH2X। फेरि भनौँ त के पाउने भन? RCH2X पाउने हो। ल, RCH2X। So this is the complete mechanism. So तिमीले मेकानिजम के देख्यौ? फर्स्ट स्टेपमा के हुन्छ? प्रोटोनेसन अफ एल्कोहल हुन्छ। फर्स्ट स्टेपमा के हुन्छ? प्रोटोनेसन अफ एल्कोहल हुन्छ। त्यसपछि के हुन्छ भन्दा वाटर मोलिक्युल के अरे रिमुभ हुन्छ, कार्बोकेटायन बन्ने हो। अनि सेकेन्ड स्टेपमा यहाँदेखि यहाँसम्म भनेको फर्स्ट स्टेप हो है, डेभलपमेन्ट अफ कार्बोकेटायन। यो यहाँदेखि यहाँसम्मलाई हामी के भन्छौँ? फर्स्ट स्टेप भन्छौँ होइन, फर्स्ट स्टेप हो। अनि सेकेन्ड स्टेपमा के हुन्छ? एक्स माइनसले के गर्ने हो? कार्बोकेटायनलाई अट्याक गर्ने हो। यदि तिम्रो कार्बोकेटायन लेस स्टेबल छ भने पहिला मोर स्टेबलमा के हुन्छ? कन्भर्ट हुन्छ है। अनि बल्ल सेकेन्ड स्टेपमा त्यो के अरे न्युक्लियोफाइल which is x माइनसले के गर्ने हो? अट्याक गर्ने हो। ल, म के एउटा पोइन्ट लेखिदिरहेको छु, तिमीलाई सजिलो हुन्छ, यो पोइन्ट म नोट बनाएर लेखिदिरहेको छु। इन this reaction होइन, इन this reaction मलाई भन, reaction of alcohol with HX, what is the intermediate form भन्यो भने के भन्छौ? Reaction of alcohol with HX intermediate के भन्छौ भन? कार्बोकेटायन भन्ने हो। So in this reaction होइन, intermediate carbocation is formed होइन। In this reaction intermediate carbocation is formed, so rearrangement can take place होइन। यो एनहाइड्रस ZnCl2 को काम के हो भन? Anhydrous ZnCl2 acts as dehydrating agent, dehydrating agent मतलब absorbs water होइन, absorbs water होइन from the reaction, absorbs water from the reaction अनि रेट बढाउँछ होइन। So good yield, yes, very so good yield of halide is obtained. बुझिरहेको छौ?
ल, यहाँसम्म कसैलाई केही प्रब्लम छ सोध्न पाइन्छ है, प्लिज। मलाई भन त, यो एचएक्सको रियाक्टिभिटी अफ एचएक्स के हुनु पर्यो यो रियाक्सनको लागि, होइन? यो रियाक्सनको लागि रियाक्टिभिटी अफ एचएक्स के हुनु पर्यो? रियाक्टिभिटी अफ एचएक्स के हुनु पर्यो? यो पर्टिकुलर रियाक्सन्सको लागि रियाक्टिभिटी अफ एचएक्स के हुनु पर्यो थाहा छ? रियाक्टिभिटी अफ एचएक्स भनेको HI greater than HBr greater than HCl HF, यो हुनु पर्यो कि। मतलब कसले होइन H plus ion easily release गरिरहेछ, जसले एच प्लस आयन इजिली दियो भने त्यसले रियाक्सनको रेट पनि के गर्यो? फास्ट गर्यो कि। मतलब मैले यो भन्न खोजिरहेको छु कि यो एचएक्स र एचबिआरमा यो दुइटैलाई मैले हेलोअल्केनसँग गरेँ। एचआरएक्सलाई होइन एचआईसँग रियाक्सन गरेँ, आरएक्सलाई एचआईसँग रियाक्सन गरेँ, आरएक्सलाई एचबिआरसँग रियाक्सन गरेँ, आरएक्सलाई एचआईसँग रियाक्सन गरेँ, आरएक्सलाई एचबिआरसँग रियाक्सन गरेँ। ध्यान सुन है, कुन केसमा रेट फास्ट होला? सो रेट फास्ट हुनलाई के हुनु पर्यो? एच प्लसले अट्याक गर्नु पर्यो। सो कसले होइन एच प्लस आयन फास्ट दिन्छ, मतलब कसको एसिडिक स्ट्रेन्थ बढी छ भन, कसको एसिडिक स्ट्रेन्थ बढी छ भन, एचआईको एसिडिक स्ट्रेन्थ बढी छ कि। सो एचआईबाट हामीले फास्ट एचआई एच प्लस पाउने हो कि, एचआईबाट होइन हामीले एकदम फास्ट एच प्लस पाउने हो in comparison to HBr, because HI is more acidic. So reactivity of HX के होला? रियाक्टिभिटी अफ एचएक्स के होला? एचएक्स रियाक्टिभिटी के होला? HI greater than HBr greater than HCl greater than HF। अब अर्को सुन है, यहाँ चाहिँ हामीले के पाइरहेछौँ भन्दाखेरि what is the intermediate of this reaction भन? कार्बोकेटाइन हो। What is the intermediate of this reaction फेरि भन? Carbocation. So reactivity order for alcohol के होला? एल्कोहलको रियाक्टिभिटी अर्डर के होला? Alcohol reactivity order, alcohol reactivity order के होला थाहा छ? एल्कोहलको रियाक्टिभिटी अर्डर के होला? Directly proportional to stability of, directly proportional to stability of के भन्न कार्बोकेटाइन। जस्तो कि मैले तिमीलाई एउटा इक्जाम्पल दिइरहेको छु, CH3 होइन, CH3 CH CH3 Cl, यो एउटा हेलोअल्केन दिएँ है, यो फर्स्ट हेलोअल्केन र यो मैले सेकेन्ड हेलोअल्केन दिएँ। ल, यो सेकेन्ड हेलोअल्केन दिएँ है होइन, र यो मैले थर्ड हेलोअल्केन दिएँ, this is third haloalkane. यो तिनटैलाई मैले सेम हेलोजन एसिडसँग रियाक्सन गरेँ तिनटैलाई। यहाँ पनि मैले एचएक्ससँग रियाक्सन गरेँ, यहाँ पनि मैले एचएक्ससँग सेम हेलोजन एसिड है एचएक्ससँग रियाक्सन गरेँ भने कुन केसमा रेट अफ रियाक्सन फास्ट होला? कुन केसमा rate of reaction fast? So हामी के गर्ने थाहा छ? यो क्लोरिन यसरी बन्ड ब्रेक गरिदियो, पोजिटिभ चार्ज जोडिदिने हो। क्लोरिनलाई बन्ड ब्रेक गरिदिने हो, पोजिटिभ चार्ज जोडिदिने हो। अरे यार, यहाँ ओएच होला यार, मैले के लेखिरहेको छु, यो एल्कोहल होला है। सुन, सो यो ओएच बन्डलाई ब्रेक गरिदिने हो, एच प्लस हालिदिने हो। ओएच बन्डलाई ब्रेक गरिदिने हो, एच प्लस हालिदिने हो। ओएच बन्डलाई ब्रेक गरिदिने हो, के हालिदिने हो भने एच प्लस हालिदिने हो। अब हामीले के चेक गर्ने थाहा छ? रियाक्टिभिटी अर्डर चेक गर्नलाई हामीले स्टेबिलिटी अफ कार्बोकेटाइन हेर होइन। सो this is 3 degree होइन, and this is 2 degree होइन, and this is 1 degree. र हामीलाई के थाहा छ? थाहा छ 3 degree greater than 2 degree greater than 1 degree. This is the stability order of carbocation. मैले फेज वानमा बहुत डिटेलमा पढाएको छु। फेज वानमा स्टेबिलिटी अफ कार्बोकेटाइन मैले एकदम डिटेलमा पढाएको छु, एकचोटि हेर्नु, त्यो लेक्चर्सहरू हेर्नु होइन। सो 3 डिग्री 1 डिग्री यो अर्डर हुन्छ है, 3 degree 2 degree 1 degree. So यो कुरोहरू आज हामीले बेसिक गऱ्यौँ, खासै आज हामीले पढ्दा पनि पढेनौँ। खालि मैले तिमीलाई आज प्रिपेरेसन, भोलिको क्लासेसमा प्रिपेरेसन पुरै सकिन्छ। प्रिपेरेसन हामीले पढ्नुपर्ने भनेको 9 देखि 10वटा मेथड्सहरू हो, 9 to 10 मेथड्सहरू हो। जसमा हामीले आज स्टार्ट गऱ्यौँ। हामीले आज के स्टार्ट गऱ्यौँ भन्दाखेरि रियाक्सन अफ प्रिपरेसन अफ के अरे हेलोअल्केनमा रियाक्सन विथ एल्कोहल, र एल्कोहलको पनि धेरै किसिमबाट बनाउन मिल्छ फ्रम एल्कोहल होइन। हामीले फर्स्ट हेऱ्यौँ reaction of alcohol with HX, reaction of alcohol with HX। मलाई भन, reaction of alcohol with HX is an example of कस्तो रियाक्सन भन? Nucleophilic substitution reaction. OH हटाउने हेलोजन जोडिदिने हो, ओएच हटाउने हेलोजन जोडिदिने हो। हुन त एक लाइनको रियाक्सन हो, तर यसमा धेरै नाटक हुन्छ कि। रियाक्सन यसो हेऱ्यो भने एक लाइनको रियाक्सन हो, ओएच हटाउने हेरे न, रियाक्सन त खासमा एक लाइन हो नि त, यो ओएच हटाउने हो, ओएच हटाउने हो र हेलोजनलाई जोडिदिने हो। This is one line reaction. तर यसको मेकानिजम बहुत इम्पोर्टेन्ट हो कि। हामीले के गर्नु पर्यो? फर्स्टमा के गर्नु पर्यो? एल्कोहललाई प्रोटोनेट गर्नु पर्यो। प्रोटोनेट एल्कोहलको के हुन्छ? प्रोटोनेसन, त्यसपछि पानी हटाउने, कार्बोकेटाइन बनाउने। यदि कार्बोकेटाइन लेस स्टेबल बनिरहेछ भने मोर स्टेबल बनाउने, अनि त्यसपछि हामी के गर्छौँ? त्यो हेलोजन एक्स माइनसलाई के गर्ने हो? त्यहाँ गएर जोडिदिने हो। सो फर्स्ट स्टेपमा के हुन्छ? डेभलपमेन्ट अफ कार्बोकेटाइन, अनि बल्ल त्यसपछि हामी के गर्ने हो? हेलोजनलाई जोड्ने हो कि, ठिक छ। Reactivity of alcohol towards HX भन्यो भने, reactivity of alcohol towards HX भन्यो भने के भन्ने बुझ्नु थाहा छ? Directly proportional to stability of carbocation. अनि रियाक्टिभिटी अफ एल्कोहल नभनिकन रियाक्टिभिटी अफ एचएक्स भन्यो भने HI, HBr, HCl, HF, that is the order. र तिमीलाई रिजन सोध्यो किन एचआई मोर रियाक्टिभ हुन्छ, किन एचआई मोर रियाक्टिभ हुन्छ एचबिआर भन्दा भनेर सोध्यो भने हामी के भन्ने हो? HX is more acidic, so easily H plus दिन्छ। इजिली एच प्लस दियो भने के अरे प्रोटोनेसन के हुन्छ? फास्ट हुन्छ कि, मतलब चाँडै हुन्छ नि त प्रोटोनेसन, किनभने यो रियाक्सन हुनलाई प्रोटोनेसन त हुनै पर्यो, प्रोटोनेसन भएर पानी निकाल्नै पर्यो। अनि यो रियाक्सनमा यो ZnCl2 को काम के हो? पानीलाई एब्जर्ब गर्ने। ZnCl2 को काम के हो? पानीलाई एब्जर्ब गर्ने र रियाक्सन्सलाई मोर फरवर्डतिर के गर्ने हो? सिफ्ट गर्ने। रियाक्सन्सलाई मोर के भन फरवर्डतिर सिफ्ट गर्ने हो। एकचोटि तिमीले के गर्नु भन्दाखेरि मेरो राजेश लेक्चर्समा है, राजेश लेक्चर्समा जिओसी च्याप्टरको फर्स्ट भिडियो हेर, त्यहाँ चाहिँ रिअरेन्जमेन्ट अफ कार्बोकेटाइन छ, रिअरेन्जमेन्ट अफ कार्बोकेटाइन छ। किनभने भोलि हामी यसमा धेरै नाटक गर्नेवाला छौँ कि रिअरेन्जमेन्ट अफ कार्बोकेटाइनमा, होइन। एकचोटि हेरिहाल्नु, यो हेऱ्यो भने मलाई बहुत सजिलो हुन्छ कि रिअरेन्जमेन्ट अफ के भन, रिअरेन्जमेन्ट अफ कार्बोकेटाइन, यो चाहिँ हेरिहाल्नु है। त्यो हेऱ्यो भने मलाई एकदम सजिलो हुन्छ। Hydride shift, methyl shift, phenyl सिफ्टहरू के के सिफ्टहरू छ त्यहाँ, होइन। त्यो एकचोटि तिमीहरू हेर्नु। र यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ है, प्लिज। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ। र नेमको मोड्युल छ नि, मोड्युलको म फोटो पोस्ट गरिदिन्छु, होइन। एकचोटि तिमीहरू पढ्नु, त्यहाँबाट नि धेरै तिमीलाई क्लियर हुन्छ कि कुराहरू। ल, कसैलाई केही छ भने ह्यान्ड रेज गर। कसैलाई केही 47 जना मात्रै छ यार, 120 जनामा 47 जना सब प्लस टूमा लागिरहेको छ। र तिमीहरू एउटा कुरो चाहिँ के बुझ भन्दाखेरि नि, जाँचको हामी 3 दिन पहिलासम्म क्लास पढ्छौँ, जाँच हुनुको 3 दिन पहिलासम्म क्लास पढ्छौँ। र जति म आज पढाइरहेको छु नि त्यसलाई आजै सकाउने ट्राई गर क्या, जति कुरो पढाउँछु नि। र त्यसपछि तिमी फाइनल एक्जाम हुन्छ नि, फाइनल जब एक्जाम हुन्छ नि, तिमी हेर्नु हामीले जुन जुन टपिक पढाइ हुन्छौँ नि, ठ्याक्क त्यहीँबाट क्वेसन आएन भने मलाई आएर भन्नु कि म चाहिँ 200% स्योर छु कि एक्जामिनरले म जुन लेक्चर्स मैले तिमीलाई बनाएको छु तिमीहरूको लागि, त्यो लेक्चर्सभन्दा बाहिरबाट क्वेसन दिनै सक्दैन कि। सर 12 एक्जाम हुनसम्म क्लास नलिनु के लेखिरहेको छ फेरि। ल, अरू कसैलाई केही छ भने त्यहाँ सोध्न मिल्छ है, कसैलाई केही छ भने सोध्न मिल्छ। र अलिअलि चाहिँ तिमी, अनि अर्को एउटा कुरा है, अलिअलि तिमीले के गर्नु पर्ने कि तिमीहरूले मैले जुन यति वर्क दिया हुन्छ त्यो वर्क तिमीले गर्नु पनि पर्यो कि। मैले तिमीलाई योहरूलाई यो पढेर भ्याउ, यो पढेर भ्याउनु पर्यो भनेपछि त्यति चाहिँ भ्याउनु पनि पर्यो है तिमीहरूले, न त चाहिँ गाह्रो हुन्छ, न त धेरै नै गाह्रो हुन्छ कि। ल, आजलाई हामी यति नै गर्छौँ। आज फर्स्ट क्लासेस भएको कारणले आजलाई सोलिड स्टेट चाहिँ उसमा दिएको छ र नयाँ सिलेबसमा राखेको छ र नयाँ सिलेबसमा फिजिकल केमिस्ट्री भनेर राखिरहेको छ कि, नयाँ सिलेबसमा फिजिकल केमिस्ट्री भनेर राखेको छ। अनि सलिड स्टेट भनेर त्यस्तो अब हामी प्लस टूमा पढ्नु पर्दैन, सो नसोध्ला कि। भोलि क्लास छ, भोलि 10 बजे क्लास छ है। इनअर्ग्यानिकको क्लास चाहिँ छठ पछि हुन्छ होइन, अर्ग्यानिकको क्लास चाहिँ अब भोलि छ है 10 बजे, 10 AM class छ, सो भोलि आउनु। इन्ट्रान्स मलाई लाग्छ माघको फर्स्ट विकतिर हुन्छ कि, हामीसँग टाइम छ, नआत्यौँ न, हामीसँग टाइम छ, हामी चाहिँ मजाले सकाइहाल्छौँ, we have time. किनभने यो इथरहरूमा एल्कोहलहरूमा टाइम खासै लाग्दैन कि, इथर एल्कोहलहरूमा धेरै टाइम लाग्दैन, किनभने धेरै रियाक्सन्सहरू हामी पहिले पढिसकेका हुन्छौँ कि। रिया थापा इन्ट्रान्स कहिले? 2 महिना त बाँकी होला, इन्ट्रान्सको 2 महिना त मिनिमम बाँकी होला। यो फेस्टिभल सिजन भएर म पनि घर आएको छु कि, अनि घर आएपछि अलिकता जोस बिजी बिजी बिजी, आज पनि कसरी कसरी मैले टाइम निकालेर उ गरेको। नेमको मोड्युल त पढ्नुपर्छ, नेमको मोड्युल त अर्ग्यानिक त बेस्ट हो कि, नेमको जुन अर्ग्यानिकको मोड्युल छ नि त्यो एकदम बेस्ट हो, त्यो त पढ्नै पर्छ हामीले। That is very very important. Common entrance नै हुन्छ नि। ल आजलाई यति गरौँ ल, भोलि फेरि भेटौँ ल, भोलि 10 बजे है, भोलि 10 बजे यसको सबै क्वेसन्स हामी गरौँला है। हुन्छ, मोड्युलको च्याप्टर पनि म पोस्ट गरिदिन्छु भोलि। यो प्रिपरेसन सबै सकाइहाल्ने हो भोलि, हामी प्रिपरेसन सकाएर हामी रियाक्सन्स के अरे केमिकल प्रोपर्टिजमा हामी आउने हो। भोलि 1 घन्टाको क्लास हुन्छ।